हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई किशोरको ब्लगिङ भिडियोमा। र साथीहरू, सबसे पहिला हजुर सबैजनालाई गुड मर्निङ। र साथीहरू, आज भने म घरतिरै हो र फिलहाल 2-3 दिन बादमा ब्लग बनाउने कोसिस गरिरहेको छु है। के कस्तो हुन्छ अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला भन्दै अहिलेको लागि भने भिडियोलाई गर्न चाहिँ स्टार्ट। आज चाहिँ साथीहरू चियापत्ती रोप्ने कार्यक्रम हुँदैछ है। चियापत्ती रोपाइ हुँदैछ आज। चियापत्तीको बिरुवा भने चाहिँ यहाँ छ है। र गाउँ बस्तीमा अब सुन्तला रोप्यो, दिनदिनै किरा लागेर रोग लागेर जाँदैछ बिमारी सुन्तलाहरूलाई पनि है। र अनि अन्य अन्य खेतीहरू अब खोर्सानीहरू रोप्यो, अहिले मजुरको प्रकोप त्यस्तो छ। मकै रोप्यो, बाँदर भालु खाले आएर खाइहाल्छ। सागसब्जीहरू अब करेलाहरू योहरू रोपेर अब त्यस्तो बेनिफिट गर्नु सक्दैन। पाहाडको जग्गामा पानी आउँछ, बिग्रिन्छ कुहिन्छ है। फेरि पाहाडको सागसब्जीहरू अब ज्यादा टिक्दैन है, अब त प्लेन्सको जस्तो अब छिटो कुहिहाल्छ है। त्यही भएर चाहिँ अब अप्सन केही छैन, त्यही भएर अब हामी चाहिँ चियापत्ती लगाउनुतर्फ लागेको छ है। चियापत्ती कटिङ राखेको छ बाबाले, अहिले त्यही चियापत्तीलाई चाहिँ अब सार हाल्दैछ हो। पहिला अब निकै रोपेको थियो, रोपेको कतिवटा चाहिँ त्यो घाँस काँटाहरू काटिएर के भएर त्यसको रिप्लेसमेन्टमा चाहिँ अब अर्को लगाउने अब कोसिस चल्दैछ है। र भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला, साथ सपोर्ट दिनुहोला, माया दिनुहोला भन्न चाहन्छु है। आजको भ्लग भने चाहिँ यस्तो यस्तो नै छ। र अब चाहिँ चियापत्तीको बिरुवा उखाल्नुतिर लागाइ भयो। बिरुवा चाहिँ यस्तो छ, लगभग 150 200 फुटको। आज भने चाहिँ त्यस्तो 200-300 झ्याङ भने चाहिँ रोप्ने विचार गरेको। चियापत्तीको बिरुवा भने चाहिँ यति चाहिँ उखालिसकाइ भएको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँनिर। अहिले भने चाहिँ चियापत्तीको बिरुवा उखालेर ल्याइयो है। र अब रोप्ने काम गर्दैछ। सर्वप्रथम चाहिँ हजुरहरूले पहिला खाल्टा खन्ने, खाल्टा खनेपछि त्यसको टक्क खाल्टा खन्ने है, त्यसको टक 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 हातले यस्तो प्रकारले टक टक पहिला खन्ने है। त्यो खनेको खाल्टामा टक्क रोपेर टक्क थिचिदिने हो, कडा हुने। अब साथीहरू होइन, यसलाई अब रोपिरहेको छ भनेदेखि अब अहिले त अब यसले फल दिन्छ, भोलिको दिन पत्ता दिन्छ भनेर छैन। 2-3 वर्ष बाददेखि चाहिँ अवश्य नै राम्रोसँगले यसले पत्ता दिने काम गर्छ है। हजुरहरू पनि यसलाई एकपल्ट ट्राई गर्न सक्नुहुन्छ हजुरहरूको जग्गामा। अहिले लगभग काँचो यसले 70-75 रुपियाँ केजी छ होइन। अब तपाईँको अब सुक्खा त अब 500 रुपियाँ केजीहरू होला है, नो आइडिया। र साथीहरू, अब सबै भिडियोलाई कभर गर्नु सक्दैन किनभने अब माथितिर लामो हुन्छ। र आजको भ्लग के कस्तो लाग्यो हेरेर कमेन्ट गरिदिनु होला भन्दै मेरो परिश्रमलाई हेरेर, दुःखलाई हेरेर, मेहनतलाई हेरेर भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला भन्दै अहिलेको लागि भने बिदा लिन चाहेँ। Bye bye. प्रकारले रोपाइ भयो साथीहरू, हेर्न सक्नुहुन्छ।
Talk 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 talk.